जय मसीह। म तपाईँहरू सबैजनालाई आजको यो एपिसोडमा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरूको फिडब्याकको लागि धन्यवाद। तपाईँहरूले जति पनि प्रार्थनाको विषयहरू पठाउनु भएको छ, हामीले प्रार्थना गरिरहेका छौँ अनि म विश्वास गर्छु तपाईँले सिकेको कुराहरू अरूहरूलाई पनि सिकाउँदै हुनुहुन्छ होला भन्ने कुरालाई म विश्वास गर्छु। र हामीले अहिले पर्गमामको मण्डलीको बारेमा हामीले सिकिरहेका छौँ। अनि अस्तिको एपिसोडमा मैले तपाईँलाई के सिकाएँ भन्दाखेरि चाहिँ त्यो शैतानको सिट भनेको चाहिँ के हो अनि कस्तो खालको पर्सिक्युसनबाट चाहिँ उनीहरू गइरहेको थियो, एकदमै इनह्युमेन, एकदमै अमानवीय उनीहरू सतावट सङ्कष्टबाट गइरहेको थियो। तर भए तापनि उनीहरूले चाहिँ परमेश्वरको नाउँलाई स्थिरतासँगले थामिरह्यो भन्ने कुरालाई। अनि यो चिठीलाई म फेरि पढ्छु, तपाईँले सुन्न सक्नुहुन्छ। तपाईँले खोल्नुहोस् बाइबल नोटबुक, तपाईँले आफूसँग राख्दै हुनुहुन्छ होला भन्ने कुरालाई विश्वास गर्छु। अनि पर्गमाममा भएको मण्डलीको दूतलाई लेख, यी कुरा धारिलो दुई धारे तरवार भएकोले भन्दछ, तिमी कहाँ रहन्छौ, अर्थात् शैतानको सिंहासन भएको ठाउँमा भन्ने म जान्दछु। औ तिमीले मेरो नाउँ स्थिर गराएर मेरो विश्वासी जन एन्टिपासको दिनमा पनि म माथिको विश्वास इन्कार गरेनौ। सो यो एन्टिपास भन्ने चाहिँ को थियो त भन्दाखेरि चाहिँ यो एन्टिपास चाहिँ फर्स्ट मार्टायर इन एसिया थियो, एसियाको सबैभन्दा पहिलो शहीद थियो। अनि त्यो जुन चाहिँ डोमिसियन भन्ने सम्राट थियो, उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो एन्टिपासलाई चाहिँ कसरी मार्यो भन्दाखेरि चाहिँ बिस्तारै रोस्ट गरेर मारेको थियो। मतलब एकैचोटि आगोमा झोकेर होइन, तर आगोमा सेक्दै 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 सेक्दै, डढाउँदै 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 एकदम स्लो डेथ। अस्तिको एपिसोडमा हामीले हेऱ्यौँ कि कसरी चाहिँ त्यो ठाउँको चर्च चाहिँ एकदमै बलियोसँगले बसेको थियो। यो ठाउँमा पर्गमाममा एउटा विश्वासी हुनुको मतलब चाहिँ it was a death sentence. अनि त्यो डेथ सेन्टेन्सको एउटा नमुना पनि प्रभु येशू ख्रीष्ट आफैले पनि त्यहाँ भन्नुभएको छ, मेरो एकदमै विश्वासी एन्टिपास है। प्रभुले भन्नुभएको छ my faithful witness, my witness. So अगाडि हामीले विटनेसको बारेमा हामीले अगाडिबाटै तपाईँलाई बताएको छौँ, कति किसिमको गवाई हुन्छ, विटनेस भनेको के हो, 5 किसिमको मार्टायर्स भनेर हामीले सिकेका छौँ। अनि प्रभुले यो विटनेसलाई पनि के भन्नुहुन्छ, यो गवाईलाई पनि के भन्दै हुनुहुन्छ, मेरो विश्वासी गवाई, मेरो my faithful witness भनिकन। सो प्रभुले हामीलाई सिकाउनु भएको छ हामी चाहिँ विश्वास योग्य हुनुपर्छ मृत्युसम्म नै। सो एन्टिपास पनि त्यति बेला के भयो, he was a faithful witness. उसले यस्तो ठुलो मूल्यलाई चुकाएको थियो। अनि उसलाई चाहिँ कसरी मारेको थियो अरे भन्दाखेरि चाहिँ उसलाई चाहिँ एउटा ब्रोन्जको केटलमा, कितलीमा, एउटा ठुलो पित्तलको केतलीमा चाहिँ उसलाई हालेर चाहिँ सेकेर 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 पोलेर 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 उसलाई के गरेको थियो, मारेको थियो। एउटा मासु सेक्ने जसरी सेक्छ त्यसरी नै उसलाई त्यो एउटा ब्रोन्जको केटलमा हालेर सबैजनाको एउटा पब्लिक स्पेक्टेकल, अब सबैजना मानिसले देख्नु सक्ने प्रकारले उसलाई मारेको थियो। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो एभ्री टाइम उनीहरूलाई शहीद, उनीहरूलाई मार्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ थ्रेट हुन्थ्यो। कतिजना कमजोरी मन भएकोहरूले चाहिँ छोडिदिइहाल्थ्यो प्रभुलाई। कमजोरी मन भएकोहरूले चाहिँ त्यो सबै समस्यालाई देख्ने बित्तिकै के हुन्थ्यो, अब हुँदैन रहेछ यस्तो पाराले त प्रभुलाई विश्वास गरेर हुँदैन, मरिने पो रहेछ भन्नेकन। तर यो मान्छेहरू चाहिँ किन मर्नलाई तयारी भयो, किन मर्नलाई तयारी भयो भन्दाखेरि चाहिँ किनभने उनीहरूले चाहिँ आफ्नो जग चाहिँ येशू ख्रीष्टलाई बनाएको थियो। अनि उनीहरूले आफ्नो घर चाहिँ चट्टानमाथि बनाएको थियो। अनि चट्टानमाथि बनाएको कारणले गर्दाखेरि ऊ जस्तै परिस्थिति आउँदाखेरि पनि उसले डराएन, तर उसले के गर्यो, त्यो परिस्थितिलाई उसले सामना गर्यो। तर यहाँ के भन्दैछ त हेर्नुहोस् है, यहाँ यो मण्डलीलाई राम्रो कुरा चाहिँ के भन्दैछ भने चाहिँ तिमीले के गर्छौ भने चाहिँ तिमीले मेरो नाउँ स्थिर गराएर मेरो नाउँलाई स्थिर गराएका छौ। अनि एन्टिपासको दिनमा पनि तिमीहरूले मेरो नाउँलाई इन्कार गरेनौ। त्यो सतावट यो चर्चदेखि पहिला सुरु भएको थियो, एसियाको पहिलो शहीद थियो यो मान्छे। अनि त्यो आउँदाखेरि पनि यो चर्च नहल्ली बसेको थियो, नहल्ली बसेको थियो। अनि त्यो नहल्ली बस्दाखेरि के भयो, जब पनि हामी स्थिर भएर बस्छौँ, शैतानले रणनीति चेन्ज गर्छ। सुन्नुहोस् है, यो कुरालाई आज हामीले बुझ्नुपर्छ। जब पनि हाम्रो जीवनमा पर्सिक्युसन आउँछ अनि पर्सिक्युसनमा हामी हल्लिँदैनौँ, त्यसले चाहिँ प्लान ए भएन भने चाहिँ जहिले पनि प्लान बीलाई ल्याउँछ। सो प्रभुले त्यही कुरालाई भन्दै हुनुहुन्छ। सो अस्तिको एपिसोडमा हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ यो वचन चाहिँ कसले भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ जसकोमा दुई धारे तरवार छ। अनि त्यो दुई धारे तरवारको काम चाहिँ के हो भने आत्मा र प्राणको जोड्नीलाई र प्राण र शरीरको जोड्नीलाई वारपार गरिकन काट्न सक्ने हुन्छ, वारपार गरिकन काट्न सक्ने हुन्छ। सो त्यो जोर्नीमाथि चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ। अनि यहाँ भन्दैछ, एन्टिपासको दिनमा पनि म माथिको विश्वास इन्कार गरेनौ र तिनी तिमीहरूकै बिचमा मारिए जहाँ शैतान बास गर्छ। सो त्यही ठाउँमा नै अब यो पर्गमाममा नै उनीहरू मारियो भने पर्गमाममै मारियो। तर तिमीहरूको विरुद्धमा मसँग केही कुराहरू छन्। सो प्रभुले भन्दै हुनुहुन्छ, I have few things, केही कुराहरू छ तिमीहरूको विरुद्धमा, केही कुराहरू छ। यस्तो राम्रो चर्च हुँदा हुँदा पनि कसरी चाहिँ उनीहरूको विरुद्धमा केही कुरा आयो? सो उनीहरूले एउटा कुरालाई रियलाइज गरेन। जब पनि हाम्रो जीवनमा ग्रेट पर्सिक्युसन आउँछ, त्यो पर्सिक्युसनमा हामी सफल हुन्छौँ। त्यो चाहिँ पहिलो जाँच मात्रै हो, पहिलो जाँच। जस्तो एन्टिपास त मारिहाल्यो, मारिहाल्यो भने त अब त्यो कुरै सकिगयो। तर एन्टिपासलाई मारेर चाहिँ एउटा जाँच आएको थियो र चर्च पनि त्यति बेला स्थिर भयो। अब एन्टिपासलाई पनि मार्यो, हामीलाई पनि मार्ने रहेछ, ओके मार, मार्ने सिचुएसन आयो भने हामी मर्नलाई तयारी छौँ भन्दाखेरि उनीहरूलाई मारेन। किनभने शैतानलाई पनि थाहा छ, एउटालाई मार्दाखेरि अर्को डराएन भने चाहिँ त्यसले के गर्छ, जहिले पनि प्लानलाई चेन्ज गर्छ। एउटा मान्छे मर्दाखेरि अर्को डरायो भने चाहिँ के गर्छ, त्यसले त्यो थ्रेटलाई राख्छ, त्यसले त्यही फर्मुलालाई कन्टिन्यू गर्छ। त्यसको एउटा पाइलट प्रोजेक्ट हुन्छ अनि त्यो पाइलट प्रोजेक्टमा सफल भयो भने चाहिँ त्यसले त्यसलाई कन्टिन्यू गर्छ। तर यदि त्यसको पाइलट प्रोजेक्ट असफल भयो भने चाहिँ त्यसले प्लान चेन्ज गर्छ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ त्यसले प्लानलाई चेन्ज गरेको थियो। अनि त्यो चेन्ज गरेको प्लानलाई चाहिँ हामी यहाँ 2:14 देखि पढ्छौँ। तर तिमीहरूको विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरू कहाँ त्यहाँ बालमको शिक्षा ग्रहण गर्ने कोही कोही छन्, जसले इजरायलीहरूको सामने ठेस लाग्ने ठाउँको राखिदिनलाई मूर्तिलाई चढाएका कुराहरू खान र व्यभिचार गर्न बालकलाई सिकाएको थियो। तर अब त्यसको बिचमा नि कतिजना यस्तो मान्छेहरू पनि आयो जसले चाहिँ अब के गर्न थाल्यो, बालमको शिक्षालाई उनीहरूले ग्रहण गर्न थाल्यो, ग्रहण गर्न थाल्यो। उनीहरूमाथि नरकको ढोका हावी हुन सकेन, यसरी लिटरली टाउको काटिने प्रकारले हावी हुन सकेन। तर अब के भयो, त्यसले अर्कोपट्टिबाट आउँछ। हामीले यो कुरालाई चाहिँ जहिले पनि याद राख्नुपर्छ, शैतानले अगाडिबाट एट्याक गर्दा भएन भने चाहिँ त्यसले जहिले पनि पछाडिबाट एट्याक गर्छ। अनि पछाडि त हामीले हात हतियारलाई हेऱ्यो भने पछाडि त पिठ्युमा त केही पनि छैन हात हतियार, जति पनि हात हतियार छ सबै त अगाडि छ, अगाडि छ। सो त्यसले गर्दाखेरि अगाडिबाट वार गर्दा भएन भने चाहिँ त्यसले जहिले पनि पछाडिबाट वार गर्छ। सो मैले अगाडिको एपिसोड्सहरूमा पनि तपाईँसँग सेयर गर्दै थिएँ कि कतिवटा टेस्टिमोनिजहरू मैले तपाईँसँग सेयर गर्दै थिएँ। अनि त्यो टेस्टिमोनिजमा मैले विशेष गरिकन एउटा चाइनाको पर्सिक्युसनको टेस्टिमोनी तपाईँहरूसँग सेयर गर्दै थिएँ। अनि त्यो चाइनाको पर्सिक्युसनमा चाहिँ के भयो भने अब चाइनामा एकदमै बेसी सतावट छ, यो कुरा हामीलाई थाहा छ। अनि थुप्रो यस्तो देशहरू छ जहाँ एकदमै बेसी सतावट छ। सो त्यो सतावटको बारेमा जब पनि अमेरिकामा मान्छेले सुनेछ कसैको सतावटको बारेमा, उसले सहँदै गरेको सतावटको बारेमा, त्यो सतावटको बारेमा सुन्दै गरेको सुनेर उसलाई एकदमै माया लाग्यो, उसलाई एकदमै दया लाग्यो। अनि उसले चाहिँ के गर्न चाह्यो भन्दाखेरि चाहिँ त्यो सतावटमा परेको मान्छेलाई गएर हेल्प गर्न चाह्यो। अनि तर उसको हेल्प चाहिँ त्यो मान्छेको लागि फन्दा भएछ। कसरी भन्दाखेरि चाहिँ किनभने उसले त्यो मान्छेलाई के भन्यो, तिमीले हेर त यत्रो बेसी सतावट सहिसक्यो, तिम्रो छोराछोरी, तिमीले यति साह्रो सतावट सहिसक्यो, त्यसले गर्दाखेरि तिमी के गरौँ, हामीसँग अमेरिकामा जाउँ, अमेरिकामा म तिमीलाई घर किनिदिन्छु, तिमीलाई सबै कुरा किनिदिन्छु, अनि त्यहाँ तिमी के गर, एकदम विश्राम गर, रेस्ट गर, तिम्रो छोराछोरीलाई पनि म राम्रो स्कुलमा लगिदिन्छु। अनि यो सतावटमा परिरहेको मान्छेले पनि उसले बेसी सोचेन, उसले बेसी सोचेन, उसले प्रार्थना पनि गरेन, उसले के पनि गरेन। के भयो भन्दाखेरि चाहिँ यो मान्छे पनि उसलाई पछ्याएर खुरुखुरु गएछ। यो साँच्चीकै घटेको घटना म तपाईँलाई भन्दैछु है। ऊ पनि गएछ अमेरिकामा। अनि अमेरिकामा गएर अब के भयो, उसको अघि त चाइनामा त एउटा वचन, एउटा थपडी गीत गाउँदाखेरि अब ताली बजाउनुको लागि पनि अब सोच्नुपर्ने, उनीहरूको चर्चेसहरूमा है ताली पनि बजाउनु पर्ने, बहुत सोचेर मात्रै बजाउनु पर्ने। तर अब यहाँ त के छ, एकदम फ्रिडम छ, जतासुकै फ्रिडम छ, यति साह्रो स्वतन्त्रता छ। अनि त्यो स्वतन्त्रतामा के भयो, उसले त फर्स्टमा त इन्जोय गर्न थाल्यो, प्रभुलाई पुरा धन्यवाद दिन थाल्यो, जोड जोडले गीत गाउन थाल्यो। तर के भयो, त्यो बिस्तारै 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 मर्दै गयो। तपाईँ जे कुराको लागि बनिनु भएको हो नि, यदि तपाईँले त्यो कुरा गर्नु भएन भने चाहिँ you will die. तपाईँको अनोइन्टिङ मर्छ, तपाईँभित्र भएको अभिषेक मर्छ। म जे कुराको लागि बनिएको हुँ, यदि मैले त्यो गरिनँ भने चाहिँ मेरो भित्र भएको कुरा मर्छ, मेरो जीवनको पर्पस नै मर्छ। अनि जीवनको पर्पस नै मरेपछि चाहिँ त्यो मान्छे सकिनु कति पनि टाइम लाग्दैन। सो यो मान्छे पनि के भयो, त्यहाँदेखि त्यस्तै अब एकदम लेजी चर्चमा जानु थाल्यो। त्यहाँदेखि अब केही न केही अब त्यहाँदेखि के भयो, उसको छोराछोरी पनि राम्रो राम्रो स्कुलहरू पढ्यो, उनीहरूले पैसा कमाउने भयो। त्यहाँदेखि के भयो, उनीहरू संसारमा गयो। अल्टिमेटली यो मान्छे पनि संसारमा फर्केर गयो। त्यही मान्छे अघिको सिचुएसनमा, पर्गमम जस्तो सिचुएसनमा चाहिँ के थियो, ऊ एकदमै टफ थियो, टफ थियो। तर अर्को सिचुएसनमा चाहिँ त्यो के भयो, अब त्यो मान्छे काम नलाग्ने भयो। म तपाईँलाई के भन्न चाहन्छु भने नि, यो सिक्दै गर्दाखेरि बालमको शिक्षा चाहिँ कति बेला चर्चमा आउँछ भन्दाखेरि नि, जब हामी टफ सिचुएसनबाट गइरहेको हुन्छौँ, टफ भइरहेको हुन्छ हाम्रो जीवन। आज कतिजना सङ्कष्टमा हुनुहुन्छ, कतिजना खेदोमा हुनुहुन्छ, अनि तपाईँ त्यो सङ्कष्टमा हुनको लागि, खेदोमा हुनको लागि प्रभुले तपाईँलाई बनाउनु भएको हो। प्रभुले नि आफ्नो गवाई, जसरी एन्टिपासलाई गवाई बनाउनु भएको थियो, सायद तपाईँलाई त्यस्तै गवाई हुनको लागि त्यो ठाउँमा राख्नु भएको होला। तर संसारले तपाईँलाई थुप्रो अप्सन्सहरू दिन्छ, यस्तो किन गर्नु, यस्तो दुःख किन गर्नु, किन गर्नु। सो के गर्छ, एउटा इजी मेन्टालिटी, एउटा इजी, एउटा रिल्याक्स मेन्टालिटी शैतानले ल्याइदिन्छ। अनि त्यो रिल्याक्स मेन्टालिटी चाहिँ नि हाम्रो लागि एउटा डेन्जरस पोइन्ट हो, एउटा डेन्जरस ठाउँ हुनसक्छ। यो कुरा म तपाईँलाई भन्न सक्छु एज अ सेवक। म एज अ सेवक, हामी सेवकाई गर्दाखेरि धेरै थाक्छौँ, धेरै थाक्छौँ। तर अब आज म थाकेँ भनेर म विश्राम गर्नु थालेँ, मैले मेरो लाइफलाई मैले डिसिप्लिन गरिनँ। पावलले भनेको छ, अरूहरूलाई सिकाएपछि चाहिँ म आफैलाई डिसिप्लिन गर्छु भनेको छ। यदि हामीले डिसिप्लिन गरेन भने चाहिँ यो शरीरको टेन्डेन्सी चाहिँ के छ भने नि, it can easily fall back, सजिलैसँगले। अन्त त वचनले हामीलाई भनेको छ, जुन मान्छेले आफैलाई खडा छु भनेर सम्झेको छ त्यो मान्छे चाहिँ होसियार बसोस्। सो यो के भयो, पर्गममको मण्डली पनि त्यस्तो सतावटको बिचमा उनीहरूले प्रभुको नामलाई इन्कार गरेको थिएन, उनीहरूले प्रभुको नामलाई पक्रिरहेको थियो, पक्रिरहेको थियो। तर त्यहाँ के छिर्यो, बालमको शिक्षा छिर्यो। अनि बालमको शिक्षा चाहिँ कति बेला छिर्छ भन्दाखेरि चाहिँ नि, when our mind, हाम्रो विचार चाहिँ नि कमजोर भएको हुन्छ। याद राखौँ हामी यो कुरालाई, हाम्रो विचारलाई हामीले कमजोर हुनु दिनु हुँदैन। तर वास्तवमा त हाम्रो विचारलाई हामीले लिनु पनि हुँदैन, हामीले येशू ख्रीष्टको विचारलाई धारण गर्नुपर्छ, जो चाहिँ एउटा शक्तिशाली हतियार हो। पहिलो पत्रुस 4 अध्यायको 1 पदले हामीलाई यसरी भन्छ, पहिलो पत्रुस 4 अध्यायको 1 पद। सो तपाईँले मसँग खोल्नुहोस्, यो सन्दर्भमा कसरी चाहिँ आउँछ त भन्ने कुरालाई, अनि के आयो भन्ने कुरा बादमा डिस्कस गर्छु। यहाँ भन्दैछ, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी तिमीहरूले पनि त्यही मनसायको हतियार ल्याऊ, किनभने जसले शरीरमा दुःख भोगेको हुन्छ त्यसले पाप गर्न छोडेको हुन्छ। सो पाप गर्न चाहँदैनौँ हामी, नोबडी, मान्छे कसले पनि पाप गर्न चाहँदैन। तर हाम्रो जीवनबाट कति बेला चाहिँ पाप हुन्छ भने नि, जबसम्म हामीले येशू ख्रीष्टको जस्तो विचारलाई लिएकै हुँदैन। यहाँ भन्दैछ, जसरी येशू ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो, हेर्नुहोस् है, हाम्रो जीवनमा नि हामीले दुःख भोग्नु सिक्न पर्दो रहेछ। यहाँ वचनमा कमान्ड दिएको छ, यहाँ जसरी येशू ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी तिमीहरूले पनि त्यही मनसायको हतियार ल्याऊ। त्यो चाहिँ एउटा हतियार रहेछ, त्यो चाहिँ एउटा हतियार रहेछ, त्यो चाहिँ एउटा वेपन रहेछ। त्यो वेपनलाई चाहिँ के गर, तिमीले पनि ल्याऊ भन्दैछ। किन भन्दाखेरि चाहिँ, किनभने जुन चाहिँ मान्छेले शरीरमा दुःख भोग्न सिकेको हुन्छ, अब शरीरमा दुःख भनेको, यो शरीरमा दुःख भनेको चाहिँ तपाईँले आफैलाई कुट्नुहोस्, आफैलाई छुरीले काट्नुहोस्, स्क्रुड्राइभर आफ्नो शरीरमा घुमाउनुहोस् भनेको होइन, त्यो भनेको होइन। शरीरमा दुःख भने शरीरले भन्छ नि, तँ अहिले नपढौ, तैँले प्रार्थना नगर, आज प्रार्थना नगर, आज रिल्याक्स गर। या त तैँले यत्रो प्रार्थना गरेको छस्, आज त रिल्याक्स गर न एटलिस्ट है। शरीरले चाहिँ त्यसै भन्छ, तर हामी नो भन्छौँ नि, शरीरले के भन्छ, त्यसो भए त तँलाई निन्द्रा लाग्यो, त्यसो भए त तँ थाकिस्, त्यसो भए त तँ सक्दैनस्। कुन चाहिँ आवाजलाई सुन्दै हुनुहुन्छ तपाईँले? यो फ्लेसको आवाजलाई सुन्नुभयो भने चाहिँ नि हामी थाक्छौँ, तर स्पिरिटको आवाजलाई सुन्यो भने चाहिँ हामी बलियो हुन्छौँ अनि हामी पाप गर्दैनौँ। किनभने यहाँ मुनि लेखेको छ, किनभने जसले शरीरमा दुःख भोगेको हुन्छ त्यसले पाप गर्न छोडेको हुन्छ। तपाईँहरू कतिजनाले भन्नुहुन्छ, I don't want to sin, म पाप गर्न चाहदिनँ। पाप गर्न चाहँदैन भने चाहिँ हामीलाई सिम्पल एन्सर दिएको छ, हामीले शरीरमा कष्ट भोग्न सिक्नुपर्छ। त्यसको मतलब आफैलाई दुःख दिएर, आफैलाई काटेर, भिरबाट हामी फालेर भनेको होइन, तर यो शरीरको आवाजलाई हामी के गर्न थाल्छौँ, बन्द गर्न थाल्छौँ। त्यसलाई भन्छ हामी चुप लाग भन्छौँ, चुप लाग भन्छौँ। त्यसो अलिकति कुनै कसैले के भने ठ्यास्सै लागिहाल्यो, हामी के भन्छौँ, चुप लाग, ए मेरो आत्मा परमप्रभुलाई धन्यको भन्, म भित्र भएको जति जे जति पनि छ त्यो सबैले के गर, प्रशंसा गर। सबै म भित्र भएको हरेक कुराले प्रभुको प्रशंसा गर्नु भनेको दाउदले भनेको छ। So that also includes his body, त्यसमा उसको शरीर पनि समावेश छ। सो जब शरीर आउँछ, शरीरको विचार आउँछ हाम्रो जीवनमा, त्यो शरीरको विचार चाहिँ जस्तै राम्रो भए तापनि परमेश्वरसँगको शत्रुता हो, फ्लेस ड्रिभन थटहरू चाहिँ जस्तै दामी भए तापनि परमेश्वरसँगको शत्रुता हो। त्यसको लागि तिमी रिभोल्ट गर्छौ, तिमीलाई यो मन परेन, तिमीलाई त्यो मन परेन, मलाई यो ठिक लागेन। अनि त्यो तिमीलाई ठिक नलागेको, तिमीलाई मन नपरेको कुराहरू चाहिँ कहाँबाट तिमीले त्यो एक्सप्रेस गर्दैछौ भने it is the thought of your flesh. त्यो चाहिँ तिम्रो शरीरको कुरा हो। अनि शरीरले चाहिँ बाइबललाई भनेको छ जहिले पनि आत्माको विरोध गर्छ भनेको छ। शरीरको अभिलाषा चाहिँ जहिले पनि आत्माको विरुद्धमा हुन्छ भनेर गलातीको किताब 5 अध्यायमा गएर हामीले हेऱ्यौँ भने बताएको छ। एकपल्ट पढौँ ल हामी त्यसलाई पनि, तपाईँले मसँग खोल्नुहोस् गलातीको किताब 5 अध्यायमा शरीर र आत्माको विषयमा बात गरेको छ। 5 अध्यायको 16देखि पढ्छु। तर म भन्छु आत्माको भरमा हिँड र तिमीहरूले शरीरको लालसा कुनै किसिमले पुरा गर्नुपर्ने छैन, किनभने शरीरले आत्माको विरुद्धमा लालसा गर्दछ र आत्माले शरीरको विरुद्धमा। किनभने तिनीहरूले इच्छा गरेका कुराहरू गर्न नपाओस् भनी यिनीहरू एकको विरुद्धमा अर्को हुन्छ। तर आत्माले डोर्याएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। सो बाइबलले भन्दैछ तिमी शरीरको भरमा नहिँड। शरीरले जे भन्छ नि तिमी त्यही आवाजलाई मात्रै सुन्छौ भने परमेश्वरको आत्माको कुरालाई तिमीले you will revolt, तिमीले शिक्षासँग विरोध गर्छौ, परमेश्वरको वचनलाई विरोध गर्छौ, परमेश्वरको कुरालाई मन नै नपराउने हुन्छ। तिमी जहिले पनि अपोजिट एन्डमा गएर उभिन्छौ। अनि तिमीले त्यसलाई के भन्छौ? ब्रेभरी भन्छौ, तिमीले त्यसलाई साहस भन्छौ। अनि शैतानले त्यति बेला के हालिदिन्छ? स्पिरिट अफ the वर्ल्डलाई हालिदिन्छ। परमेश्वरको वचन नि हितोपदेश 26 अध्यायको 16 पदमा गएर हेऱ्यो भने नि अल्छेले चाहिँ नि आफैलाई एकदमै ज्ञानी सम्झिन्छ अरे। पढौँ ल एकपल्ट। त्यसले यस्तो रिजनिङ हुन्छ अरे त्यसकोमा, अनि त्यसले आफैलाई चाहिँ एकदमै भयङ्कर सम्झिन्छ, त्यो जतिको चाहिँ कोही छैन जस्तो लाग्छ अरे, तर त्यसकोमा चाहिँ फल्स रिजनिङ हुन्छ वास्तवमा। 26को 16 पदमा हुनुपर्ने हो। त्यहाँ के भनेको छ पढौँ ल हामी। विवेकसित जवाब दिने 7 जना मानिसभन्दा पनि अल्छेले आफैलाई बुद्धिमान सम्झिन्छ अरे। त्यसले चाहिँ नि विवेकसँगले आत्मिक कुरा गर्ने मान्छेलाई भन्दाखेरि चाहिँ आफैलाई के सम्झिन्छ? म जतिको ज्ञानी त कोही छैन, म जतिको भयङ्कर त कोही छैन। त्यसले सधैँ आफैलाई त्यसरी नै सम्झिन्छ अरे। अनि त्यसको हृदयभित्र चाहिँ के आउँछ? 7 एबोमिनेसन, 7वटा छली कुराहरू उसको जीवनमा आएको हुन्छ। 7वटा छली कुरा जो चाहिँ हामीले फेरि यहाँ हितोपदेशको किताबमा गएर हामीले गएर पढ्यो भने, 6 अध्यायमा गएर पढ्यो भने हामीले त्यो भेटाउँछ। त्यो 7वटा कुराहरू आउँछ, त्यसलाई पनि म पढिदिनु पर्यो। तपाईँले मसँग खोल्नुहोस् हितोपदेशको किताब 6 अध्याय, अनि 6 अध्यायको 16 अनि 17 पदलाई पढ, 16-17देखि पढ्दैछु। 6वटा कुरालाई परमप्रभु घृणा गर्नुहुन्छ, 7वटा कुरादेखि उहाँ घिनाउनुहुन्छ। अहङ्कारी आँखा नम्बर 1, झुट बोल्ने जिब्रो नम्बर 2, निर्दोष रगत बगाउने हात नम्बर 3, खराबी चिताउने मन नम्बर 4, दुष्ट काम गर्न अग्रसर हुने खुट्टा नम्बर 5, धेरै असत्य बोल्ने झुटा गवाई नम्बर 6, दाजुभाइको बिचमा झगडा उठाउने मानिस। सो यो जुन चाहिँ अल्छे छ, आत्मिकी कुरामा चाहिँ ऊ अल्छे छ, उसको मन चाहिँ शरीरमा लागेको छ भने चाहिँ यो 7 एबोमिनेसनले उसको जीवनमा काम गरिरहेको हुन्छ, भित्रभित्र देखा पर्दैन कतिपल्ट। सो यहाँ परमेश्वरको वचनमा के भन्दैछ त हामीलाई? परमेश्वरको वचनले हामीलाई भन्दैछ अब तिमी शरीरको भरमा नहिँड, तिमीले शरीरको भरमा नहिँड, तर तिमी आत्माको भरमा हिँड। अनि तिमी आत्माको भरमा हिँड्यौ भने चाहिँ तिमीले कहिले पनि शरीरको अभिलाषालाई पुरा गर्न पर्दैन। सो पर्गममको मण्डली चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरू आत्माको भरमा हिँडिरहेको थियो। उनीहरूले परमेश्वरको आत्माको कुरालाई उनीहरूले के गरिरहेको थियो? आफ्नो जीवनमा लिइरहेको थियो। तर के भयो त भन्दाखेरि चाहिँ उनीहरूको बिचमा पनि कहीँबाट चाहिँ फेरि एउटा समस्या आइहालेछ। अनि त्यो समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ बालमको शिक्षा आएछ। बालमको शिक्षा। सो जब हामी टफ सिचुएसनबाट गएर टफ भएको हुन्छौँ, शैतानले त्यसको प्लान बी लिएर आउँछ। सो बालमको शिक्षा चाहिँ इजरायलीहरूको लाइफमा कति बेला ल्याएको छ, कति बेला ल्याएको छ भन्ने कुरालाई हामीले हेर्नको लागि हामी कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ गन्तीको किताब 24 अध्यायमा जानुपर्छ। त्यहाँ गएर हामीले हेऱ्यौँ भने बालमको शिक्षा त्यहाँ आएको छ। गन्तीको किताब 24 अध्यायको 16देखि हामीले गएर हेऱ्यौँ भने नि बालमले आफ्नो विषयमा टेस्टिमनी दिएको छ। अनि उसले भयङ्कर भयङ्कर कुराहरू गरेको छ। तर 25 पदमा 16देखि गएर म पढ्छु, 16देखि नै पढ्छु। परमेश्वरको वचन सुन्नेको, सर्वोच्चको ज्ञान जान्नेको, जसले एकटक लगाएर समाधिमा सर्वशक्तिमानको दर्शन पाउँछ, म उहाँलाई देख्छु तर अहिले त होइन, म उहाँलाई हेर्छु तर नजिकै त होइन। याकुबबाट एउटा तारा उदय हुनेछ र इजरायलबाट एउटा राजदण्ड उठ्नेछ। अब मोआबको एक कुनादेखि अर्को कुनासम्म त्यसले टाउको किच्याउनेछ औ शैतानका सन्तानलाई, सेतका सन्तानलाई ध्वस्त पार्नेछ। इजरायलले बहादुरी देखाउँदा एदोमी चाहिँ उसको अधिकारमा पर्नेछ र त्यसको शत्रु सेर पनि उसको अधिकारमा पर्नेछ। सो यो मान्छेले के गर्दैछ? प्रोफेटिक दिँदैछ, प्रोफेसी दिँदैछ। यो बालम फल्स प्रफेट थियो। वास्तवमा बालम प्रफेट पनि थिएन, ऊ एउटा सुथसेयर थियो। बाइबलले के भनेको छ भने चाहिँ बालम चाहिँ जसले चाहिँ डिभिनेसन प्र्याक्टिस गर्यो भनिकन, जसले मन्त्रतन्त्र प्र्याक्टिस गर्थ्यो भनिकन, गन्ती सरी यहोशूको किताब 13 अध्यायको 22 पदमा गएर हेऱ्यो भने अब यो मान्छेले के गर्दैछ? यो मान्छेले अरू सबैलाई झुकाइराखेको थियो। उसले गरेको कुराहरू छेद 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 पुग्थ्यो, किनभने हेभेनली ऱ्यामसँग त को कोले देख्न सक्छ, प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले पनि त्यहाँसम्म देख्न सक्छ, त्यहाँबाट देखेको कुरा भन्नु पनि सक्छ। अनि यो मान्छेले चाहिँ त्यो ऱ्याममा पुरा अपरेट गर्थ्यो। अनि संसारले चाहिँ उसलाई एउटा माइटी प्रफेट भनेर भन्ने गर्थ्यो। इभन प्रभुलाई विश्वास गर्नेहरूले पनि कतिजनाले बालम चाहिँ प्रफेट हो भनिकन भन्छ। Balaam was not a prophet. तपाईँले याद गर्नुहोस् है, यहोशूको किताब 13 अध्यायको 22 पदमा यसो भनेर लेखेको छ, Balaam also the son of Beor the one who practice divination लेखेको छ। बियोरको छोरा बालम जसले चाहिँ मन्त्रतन्त्र गर्थ्यो भनेर लेखेको छ। सो यो बालमले चाहिँ के गर्यो? मन्त्रतन्त्र गर्ने पुरा कोसिस गर्यो। हायर्ड उसले कोसिस गर्यो, परमेश्वरको स्वर्गदूतले रोक्दाखेरि पनि, तर के गर्यो? सकेन। सो जब इजरायलीहरू लडाइँ गर्दै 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 जित्दै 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 उनीहरू सितिम भन्ने ठाउँमा पुग्यो। अनि त्यो ठाउँको नाम सितिम थिएन, तर त्यो ठाउँको नाम सितिम राखियो। किन चाहिँ सितिम राख्यो? किन चाहिँ त्यो ठाउँको नाम सितिम राख्यो? सितिमको अर्थ चाहिँ के हो भने, सितिमको अर्थ चाहिँ काँडाहरू भनेको, थ्रोन्सहरू भनेको, काँडाहरू। किन चाहिँ सितिम भनेको छ भन्दाखेरि चाहिँ नि, यो समयदेखि चाहिँ इजरायलीहरूको जीवनमा एउटा यस्तो काँडा बिज्यो उनीहरूको लाइफमा, जो चाहिँ पुस्ता दर पुस्ता दर पुस्ता के भयो, अब त्यो काँडा उनीहरूलाई, त्यो काँडाले सताउनेवाला थियो। यस्तो काँडा उनीहरूको जीवनमा गाडेको थियो। सो उनीहरू कहाँ पुग्यो? उनीहरू सितिममा गयो। अनि सितिममा पुग्दाखेरि इजरायलीहरू लडाइँ गर्दा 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 के भइसकेको थियो? थाकिसकेको थियो, थाकिसकेको थियो। सो बालमले एउटा ब्राइट आइडिया दियो, ब्राइट आइडिया दियो यो बालक भन्ने राजालाई। यो बालक भन्ने राजालाई जो चाहिँ को थियो एउटा, ऊ चाहिँ एउटा, यो एउटा राजा थियो। अनि यो मान्छेलाई चाहिँ के भनेर उसले बतायो भन्दाखेरि चाहिँ, तिमीले के गर, तिमीले चाहिँ यो इजरायलीहरूको बिचमा व्यभिचार ल्याइदेऊ, व्यभिचार ल्याइदियो। यति साह्रो थाकेको थियो। अनि थाकेको बेलामा त्यसले भेटाउँछ जहिले पनि हामीलाई त्यस्तो विचारहरूले। याद राख्नुहोस्, तपाईँको स्पिरिचुअल स्टेट राम्रो होला, तर त्यहाँ पनि जर्नी छ, त्यहाँ पनि यात्रा छ, त्यहाँ पनि लडाइँ छ। बाइबलमा यो सातवटा मण्डलीलाई के भनेको छ? सातैपल्ट प्रभुले भन्नुहुन्छ, जसले जित्छ, जित्नुको लागि के हुनुपर्छ भन्नुहोस् त? त्यत्तिकै त जित्दैन नि, जित्नुको लागि लडाइँ हुनु पऱ्यो नि त। लडाइँ छ भने त जित्छ नि, लडाइँ नै बिना त कसले जित्छ र? सो कतिजना मान्छे लडाइँसँग साह्रै डराउँछ। लडाइँ आयो कि प्रभु यो लडाइँ हटाइदिनुहोस्, होइन? लडाइँ छैन भने तपाईँले जित्नै हुन्न, अनि तपाईँले जित्नु भएन भने फेरि तपाईँले इनाम नै पाउनुहुन्न। सो परमेश्वरको वचनमा हामीले एभ्री टाइम भनेको छ, यो सातवटा मण्डलीलाई सातपल्ट भन्नुभयो, जसले जित्छ, जसले जित्छ। जित्दै गर्दाखेरि तपाईँ थाक्नु पनि हुन्छ, याद राख्नुहोस्, थाक्नु पनि हुन्छ। अनि त्यो थाकेको बेलामा चाहिँ शैतानले के गर्छ? यसको हातमा तरवार छ, यसलाई मैले एट्याक गरेँ यति बेला भने यो त लडाकु हो, यसले त बहुत लडाइँ लडाइँ लडेको छ, यो तरवार समातेपछि यसकोमा बल आइहाल्छ। सो तर यसको हातबाट मैले तरवार खोसाउनुको लागि चाहिँ I have to do something, मैले केही गर्नुपर्छ, केही गर्नुपर्छ। स्यामसन पनि एकदमै बलियो थियो, स्यामसन पनि एकदमै बलियो थियो। अनि उसको बलले उसले जे पनि गर्न सक्थ्यो, तर त्यो बललाई कसले खोसायो? दलिलाले खोसाएको छ। दलिलाले के गर्यो? त्यति बेला उसलाई काखमा लगेर सुताउनु थाल्यो। हो, त्यहाँदेखि चाहिँ के भयो? स्यामसनको डाउनफल भयो। सो कतिजना मान्छे आफ्नो लाइफको बेस्ट स्पिरिचुअल स्टेटमा नि उसले एउटा यस्तो यस्तो कुरालाई अनुभव गर्छ कि एउटा एकदमै इभल थट, एकदमै व्यभिचारको भावनाले उसलाई कोही कोही बेला हिट गर्छ, एकदमै हिट गर्छ, एकदमै यस्तो थटले कोही कोही बेला हिट गर्छ। अनि त्यो थटलाई यदि उसले अल्छे भएर बसिरह्यो, त्यो थटलाई लिएर उसले केही पनि गरेन भने चाहिँ उसलाई ओभर पावर गर्छ त्यसले। सो अन the journey त्यस्तो किसिमको नि राम्रोसँगले प्रभुसँग हिँड्ने मान्छेलाई पनि त्यस्तो विचारहरू आउँछ, याद राख्नुहोस्। यदि आज तपाईँ त्यो ठाउँमा आएर यो समस्यासँग जुझ्दै गर्नुभएको छ भने चाहिँ बुझ्नुहोस्, तपाईँ आफ्नो तरवारलाई लिएर फेरि उठ्न पर्ने हुन्छ। तपाईँ यति यस्तो विचारसँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँ टङ्ग्समा प्रार्थना गर्नुहोस्। तपाईँ विवाहित व्यक्ति हुनुहुन्छ भने आफ्नो पत्नीलाई भन्नुहोस्, पतिलाई भन्नुहोस्, प्रार्थना गरी माग्नुहोस्। तपाईँको अगाडि एउटा मेन्टोर छ भने मेन्टोरलाई प्रार्थना गरी माग्नुहोस्, किनभने you will go through that situation. यो सिचुएसनमा चाहिँ आउँछ। It is a constant battle, याद राख्नुहोस्। लडाइँ चाहिँ कन्सटेन्ट ब्याटल हो। तपाईँले भन्नुहुन्छ नि, म व्यभिचार गर्दिनँ, मैले व्यभिचारको लडाइँलाई जितिसकेँ। हो, तपाईँले गर्नुहुन्न, तपाईँले जित्नु भएको छ त्यो लडाइँलाई, तर नि त्यसको शत्रुले चाहिँ तपाईँलाई छोड्नु चाहिँ छोड्दैन। फेरि त्यो कुनै फर्ममा आउनु सक्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ शत्रु नै होइन, त्यो चाहिँ शत्रु नै होइन भनेर हामी बस्नु चाहिँ नसोचे पनि हुन्छ। Second generation, third generation, fourth generation आउँछ। एउटा जेनेरेसनलाई तपाईँले नाश गर्नुभयो होला। सो के भयो, त्यो थटले उसलाई हन्ट गर्छ। हो, त्यति बेला नै कतिजना राम्रो राम्रो सेवकहरू पनि के हुन्छ, लड्छ, किनभने उसको भन्ने ठाउँ हुँदैन, उसले बताउने ठाउँ हुँदैन, उसले भन्दैन। त्यति बेला उसले के सम्झिन्छ, मैले यो समस्या कसैसँग सेयर गरेँ भने मलाई के सम्झिन्छ त्यो मान्छेले, ए यो मान्छे त हाउडे रहेछ, यो मान्छे त केही पनि नजान्ने रहेछ, उसको अहिलेसम्मको लडाइँ त व्यर्थ रहेछ सम्झिन्छ। त्यो हो, त्यो शैतानले नै क्रिएट गरेको त्यसको त्यो चाहिँ नि त्यसले एउटा के भन्नु, गेम खेलेको जस्तै हो, चेसको गेम खेले जस्तै हो। त्यसले कसरी चेकमेट दिनुपर्ने हो, त्यसले अलरेडी प्लान बनाएको हुन्छ। सो यो थाकेको बेलामा चाहिँ हाम्रोमा त्यो टेन्डेन्सी हुन्छ, जहाँ अब एउटा यस्तो थटले आयो, तपाईँको माइन्डलाई सट्टै क्रस गर्यो, अनि फेरि अर्को थटले फेरि आउँछ, अर्को थट पनि आउँछ, अनि अर्को थट चाहिँ के भन्छ, त्यो थट चाहिँ तैँले यो कुरा कसैसँग सेयर गरेछौ भने चाहिँ तँलाई सबैजनाले तँ त केही पनि कामको छैनस् रहेछस् भने, त्यो दुइटै थट शैतानले ल्याएको। दुइटै थटले नि यस्तो इन्टरसेक्ट गर्छ, अनि तपाईँले सम्झिनुहुन्छ यो एउटा थट चाहिँ यो त शैतान, व्यभिचारको थट त शैतानकोबाट आएको थाहा छ, तर यो थट चाहिँ शैतानकोबाट आएको होइन भनेर हामी डिसर्नमेन्ट ल्याउँदैनौँ त्यहाँ चाहिँ। सो मैले भनेको तपाईँले बुझ्दै हुनुहुन्छ होला, किनभने तपाईँहरू कतिजना त्यो सिचुएसनबाट जाँदै हुनुहुन्छ होला। म एज अ सेवक भन्न सक्छु, हामी जान्छौँ त्यो ठाउँमा, गएको छु म थुप्रोपल्ट, तर नि म एभ्री टाइम त्यो थटबाट जाँदै गर्दाखेरि म मेरो पत्नीलाई भन्छु यो कुरा, मेरो लागि प्रार्थना गरिदेऊ, so that I am on a safer side, safer side. किनभने लडाइँको बिचमा शत्रु त के के छ तपाईँलाई थाहै छैन, कुन शत्रु कुन दिन कति बेला तपाईँलाई एट्याक गर्न आउँछ, तर it will come. So इजरायलीहरूको जीवनमा पनि के भयो, त्यो शत्रु आयो, त्यो शत्रु आयो, अनि त्यो शत्रुले के गर्न थाल्यो, त्यो शत्रुले आइकन अब उनीहरू सित्तिममा पुग्दाखेरि त्यही शत्रुले पर्खिरहेको थियो। सो बालकले बहुत कोसिस गर्यो, बालमले बहुत कोसिस गर्यो, सराप्ने कोसिस गर्यो, सराप त लाग्दै लाग्दैन, लाग्दै लाग्दैन। सो शैतानले पनि हाम्रो जीवनमा त्यसरी नै कोसिस गर्छ, यसरी लागेन भने चाहिँ त्यसले त्यसरी ल्याउँछ। सो सानै लेभलदेखि नै, अहिले त झन् हामी सोसियल मिडियाको जमानामा छौँ, तपाईँले एक दुई दिन फेसबुक बन्द गर्नुहुन्छ होला, तपाईँले एक दुई दिन के बन्द गर्नुहुन्छ, तर फेरि के हुन्छ, तपाईँ थाकेको बेलामा त फेरि तपाईँले त्यही पक्रेर फेरि हेर्न थाल्नुहुन्छ। हो, त्यति बेला चाहिँ के भयो, तपाईँको जीवनमा अट्याक आउँछ। हो, त्यति बेला चाहिँ नि तपाईँले नि यदि जान्नु भएन भने चाहिँ त्यो चाहिँ तपाईँको लागि एउटा गिर्ने स्थान हुन्छ। सो त्यो स्थानमा इजरायलीहरू पनि एक्ज्याक्टली आइपुगेको थियो, एक्ज्याक्टली आइपुगेको थियो। अनि त्यो स्थानमा आउँदै गर्दाखेरि चाहिँ के गर्यो, यो बालमले बालकलाई आइडिया दियो, त्यो ठाउँमा चाहिँ व्यभिचार गर्ने स्त्रीहरू पठाइदिनु, प्रस्टिट्युट्सहरू पठाइदिनु भनिकन। अनि के भयो, त्यो प्रस्टिट्युट्सहरू आयो, एकदमै थाकेर गलेर। अघि त के हुन्थ्यो, लडाइँ गर्नुलाई को आउँथ्यो, ठुल्ठुलो उताबाट शत्रुहरू आउँथ्यो। योपालिको शत्रु अर्कै थियो, चिनेन, एकदमै सुन्दरी राम्री, एकदमै थाकिरहेको बेलामा त्यहाँदेखि के भयो, उनीहरूसँग बात मार्नु थाल्यो, जिस्किनु थाल्यो है, उनीहरूसँग के गर्नु थाल्यो, फ्लर्टिङ गर्न थाल्यो, फेसबुकबाट फ्लर्टिङ गर्नु थाल्यो, जिस्किनु थाल्यो, प्र्याङ्क भिडियो भन्यो, यो एउटा यो कस्तो फन्नी भिडियो, फन्नी भिडियो भन्यो। अनि के भयो, उनीहरूले हो त्यो सेयर गर्न थाल्यो। त्यसरी सुरु हुन्छ, याद राख्नुहोस्, लाइफमा एउटा फन्नी भिडियो, प्र्याङ्क भिडियो, त्यहाँदेखि के भयो, त्यहाँदेखि लाइक माइन्डेड, त्यहाँदेखि के भयो, बिस्तारै बिस्तारै उनीहरू ड्रिफ्टेड भयो। त्यो स्त्रीहरू आयो अनि के गर्नु लाग्यो, मूर्तिलाई चढाएको प्रसादहरू खान सिकायो पहिला। सो उनीहरूलाई के गर्यो, बिस्तारै बिस्तारै त्यो डिमोनिकसँग उनीहरूलाई एक्सपोज गराउँदैछ। त्यो डिमोनिकसँग उनीहरू एक्सपोज भयो नि, त्यतिमा सकेन त्यो। त्यहाँदेखि चाहिँ बाइबलले भन्छ तिनीहरूले उठेर त्यो ठाउँमा व्यभिचार गर्यो। त्यो ठाउँमा पुग्दाखेरि पनि नि उनीहरू वापस आएर उनीहरूले आफ्नो तरवारलाई पक्रेर लडाइँ गरेको भए नि उनीहरू सजिलोसँगले, त्यो चाहिँ नि इजरायलको एउटा स्याडेस्ट हिस्ट्री थियो, इतिहास यति साह्रो नराम्रो इतिहास थियो। अन्त त्यो इतिहास, त्यो ठाउँको नाम पनि के भनेर राखिदियो? काँडा भनेर राखिदियो। तपाईँको जीवनको काँडा के हो आज? एन्टिपास जस्तै कहाँदेखि सुरु भएको, अब के हुँदैछ यहाँ? ल्यान्डिङ गलत ठाउँमा हुँदैछ। कहाँदेखि good start, very bad landing। किन भन्दाखेरि नि नजानेको कारणले गर्दाखेरि। तर आज हामी यो सबै कुराहरूलाई जोडेर हेर्दै गर्दाखेरि we can understand, हामी त्यो कुरालाई बुझ्न सक्छौँ। सो त्यसले गर्दाखेरि हाम्रो हृदयभित्र पनि यदि त्यस्तो उद्वेगहरू, त्यस्तो विचारहरू आइरहेको छ भने नि हामीले बुझ्नुपर्छ, यो चाहिँ होसियार, यो चाहिँ खतराको घन्टी हो। यहाँदेखि चाहिँ म के गर्नुपर्छ? पछाडि हट्नुपर्छ। I have to come back. मेरो हातमा तरवार छ कि छैन मैले चेक गर्नुपर्छ। सो के भयो, इजरायलीहरूले कता हो तरवार त, तरवार कता हो, सत्यताको पटुका कता हो, सुसमाचारको जुत्ता कता हो, मुक्तिको टोप कता हो, सबै नाङ्गै भयो उनीहरू। व्यभिचार गर्दा त मान्छे नाङ्गै हुन्छ नि त। सो के भयो, नाङ्गै भयो उनीहरू। अनि के भयो, त्यहाँदेखि चाहिँ आउनेवाला जेनेरेसनलाई पनि त्यसले सताउँदै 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 कति जेनेरेसनसम्म एउटा सानो मिस्टेक, एउटा एकछिनको आरामको छातीमा हात रखाइले के भयो, अब दरिद्रता, गरिबीपना उनीहरूको जीवनमा चोर र डाकु जस्तै आउन थाल्यो, हत्यारा जस्तै आउन थाल्यो। एउटा सानो मिस्टेक। म आज तपाईँलाई भन्न चाहन्छु, यो एपिसोडलाई हेर्दै गर्दाखेरि तपाईँ कोही यस्तो व्यक्ति हुनुहुन्छ होला, यो मैले तपाईँलाई प्रोफेसी दिएको होइन, तपाईँ यो ठाउँबाट जाँदै हुनुहुन्छ होला। Go back to your sword. तपाईँको के के फुकालिसक्यो शत्रुले? टोपी फुकालिसक्यो बा, मुक्तिको टोपलाई फुकालिदिइसक्यो, सत्यताको पटुका तपाईँले फुकालिसक्नुभयो, तरवार बिसाइसक्नुभयो। होसियार हुनुहोस्, नगर्नुहोस्। तपाईँले बिसाउँदै हुनुहुन्छ भने फेरि लगाउनुहोस्, टोप लगाउनुहोस्, फेरि सारा हात हतियारलाई धारण गर्नुहोस्, तपाईँको विश्वासको ढाललाई फेरि उठाउनुहोस्। अनि तपाईँ जहाँ बिसाउनु भयो नि अब it is time to go forward, तपाईँ अगाडि बढ्ने समय हो। र म यो भन्दै आज तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। मेरो समय सिद्धियो। आज त्यो सिचुएसनमा तपाईँहरू जतिजना पनि हुनुहुन्छ, एकैछिन तपाईँले सिन्सियरली प्रभुलाई भन्नुहोस्, प्रभु हो, म त्यो सिचुएसनबाट जाँदैछु, मलाई पनि त्यो एकछिनको आरामको छातीमा हात राख्नु मन पर्दैछ है। त्यो चाहिँ नि it is the point of downfall. जुन मान्छेले शरीरमा कष्ट भोग्न सिकेको हुन्छ, उसले पाप गर्न छोडिसकेको हुन्छ। आउनुहोस्, हामीहरू सबैजना यस घडी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ अनि प्रभु हामी प्रार्थना गर्छौँ। हो प्रभु, हाम्रो लडाइँमा प्रभु हामीले यो बेसीहरू देखेका छौँ, यो बिसाउने चौताराहरूमा प्रभु हामी जहाँ धेरै लामो समयसम्म हामी बिसाइरहँदाखेरि के आउँछ प्रभु, एकछिनको आरामको छातीमा हात रखाइले हाम्रो जीवनमा के के हुनसक्छ भन्ने कुरालाई प्रभु आज हामीले हेरेका छौँ। प्रभु, यो पर्गममको मण्डली प्रभु कहाँदेखि प्रभु उनीहरू कस्तो एउटा कम्प्लिटली डिफ्रेन्ट ड्रिफ्टमा जाँदै थियो प्रभु। यसरी नै आज तपाईँको छोराछोरीहरू प्रभु आज त्यो ठाउँमा छ होला, जो पनि आफ्नो जीवनमा यो सङ्घर्ष गरिरहेको छ प्रभु, तपाईँसँग सिन्सियरली हिँडिरहेको थियो, तपाईँलाई प्रेम गरिरहेको थियो, माया गरिरहेको थियो, उनीहरूले जीवनको ठुल्ठुलो लडन्तहरूलाई लडिरहेको थियो। तर प्रभु आज यो ठाउँमा आइपुग्दै गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा उनीहरूलाई हल्लाउने कुराहरू आएको छ। प्रभु म एकछिन बिसाउँछु, अब it's enough, too much भयो भन्ने प्रभु साँच्चै नै आज त्यो लडाइँ नलड्ने प्रभु आफ्नो सारा हात हतियारलाई तपाईँको वचनले भनेको छ, सारा हात हतियारलाई ल्याऊ, हर समय ल्याऊ भनिकन, तर प्रभु त्यसलाई फुकाएर प्रभु आराम गर्ने मेन्टालिटी आएको छ भने प्रभु त्योदेखि अब तपाईँको छोराछोरी फर्किएको होस् प्रभु। अनि आफ्नो पटुकालाई फेरि पनि सत्यताले कसिकन, फेरि पनि धार्मिकताको छाती पाता लगाइकन, फेरि पनि मिलापको सुसमाचारको जुत्ता लगाइकन, फेरि पनि मुक्तिको टोप लगाइकन, विश्वासको ढाललाई लिकन वचनको तरवारमा तपाईँको छोराछोरी सारा हात हतियारलाई तपाईँको प्रभु साँच्चै नै माइन्ड अफ क्राइस्टलाई लिकन प्रभु एक एकजना उठ्न सकोस्। आज जोहरू यो परिस्थितिमा छ अनि शैतानले यो भनिसकेको छ, अब त तैँले सबै कुरा फुकालिसकेस्, लाउन सक्दैनस्, त्यो झुटलाई म यस घडी नासरतको यीशु मसीहको नाउँ अनि रगतमा म कन्डेम गर्दछु। लर्ड प्रभु साँच्चै नै तपाईँको वचन अनुसार अब उनीहरू उठेको होस् प्रभु, अनि फेरि पनि आफ्नो दौडलाई दौडेको होस् प्रभु। उनीहरूले जान्न सकोस् कि सितिम चाहिँ उनीहरूको जीवनको अन्तिम पोइन्ट होइन, यद्यपि त्यो एउटा एन्ट्री पोइन्ट थियो, तर सितिम चाहिँ साँच्चै नै उनीहरूको लागि एउटा यस्तो पोइन्ट हो जहाँदेखि जसलाई जित्दै गर्दाखेरि चाहिँ उनीहरूले अगाडि आउनेवाला शत्रुहरूलाई सजिलैसँगले जित्न सक्छ। प्रभु, म यो प्रार्थना गर्छु, आज जुन शत्रुहरू उनीहरूको अगाडि एकदमै सुन्दर सुन्दरी भएर आइरहेको छ प्रभु, उनीहरूले त्यसलाई चिन्न सकोस् अनि त्यहाँबाट चाहिँ कम्प्लिटली त्यो अभिलाषादेखि चाहिँ भाग्न सकेको होस्। प्रभु, तपाईँको वचनले भन्दछ, तिमी जवानीको अभिलाषाहरूदेखि चाहिँ भाग भनिकन। लर्ड प्रभु, आज त्यो अभिलाषादेखि भाग्न सकेको होस् प्रभु, र त्यहाँ चाहिँ विजय हुन सकेको होस्। धन्यवाद प्रभु तपाईँको वचनको लागि। प्रभु, म हरेकको जीवनमा यो आशिषलाई बोल्दछु, उनीहरू खडा हुन सकोस्, गिल्टी भएर दोषी भएर नबसेको होस् प्रभु, तर प्रभु उनीहरू उठोस्। उनीहरू चिप्लेको छ भने पनि प्रभु तपाईँको रगतमा आइकन धोइ पाइकन आफ्नो अपराध भुललाई प्रभु सब क्षमा मागिकन फेरि पनि तपाईँसँग हिँड्न सकेको होस् प्रभु, र तपाईँको महिमा हुन सकोस्। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको निम्ति। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। जय मसीह।